हाई एभ्रिवान, तपाईहरु सबैलाई नयाँ दृश्यमा हार्दिक स्वागत छ। आज म तपाईहरुलाई मेरो स्टुडियो कस्तो छ भन्ने कुरा देखाउन गइरहेको छु। मेरो स्टुडियोमा हेर्नुहोला, मैले एकदमै यो ब्लू खालको कलरले मैले यहाँ रङरोगन गरेको छु, लगाएको छु। त्यस्तै गरेर मैले अब तपाईहरुलाई यो जानकारी गराउँछु कि मेरो स्ट्यान्ड चाहिँ यतापट्टि छ, क्यामेरालाई यतापट्टि देखाइदिनु होला। यहाँनिर यो मेरो स्टुडियो। अनि मेरो एउटा छोरी छ, यी छोरी छोरी यता छोरी यता यता हेर, यता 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 हेर, यता हेर, यता हेर। कहाँ छ कहाँ छ? यतै हेर्ने खालि यता, ल ल ल ल ल यता फेरि यता। एकदमै गर्मी भइरहेछ है। यही हो स्टुडियो मेरो, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। घडी पनि बन्द भएको छ। म यतिखेर भारतको नवी मुम्बईमा एउटा रुम डेरा लिएर बसेको छु। यहीँबाट म चाहिँ विभिन्न भिडियोहरू, मेरो युट्युब च्यानलका भिडियोहरू यहीँनिर म बनाउने गर्छु। यहीँनिर तपाईँले फराकिलो अनलाइन मिडियालाई हेर्नुभयो भने, फराकिलो अनलाइन मिडिया लेखेर सर्च गर्नुभयो भने तपाईँले यो स्टुडियोमा विभिन्न भिडियोहरू, धेरै भिडियोहरू बनाएको तपाईँले देख्नुहुनेछ। लाग्ला फराकिलो अनलाइन मिडिया हेर्दाखेरि तपाईँलाई लाग्ला कि एकदमै राम्रो स्टुडियो रहेछ, एकदमै चाहिँ भव्य रहेछ भन्ने जस्तो लाग्छ तपाईँलाई। फराकिलो अनलाइन मिडिया सर्च गरेर हेर्नुहोला, त्यहाँनिर तपाईँले यही स्टुडियो देख्नुहुन्छ, जहाँ चाहिँ जुन स्टुडियोलाई चाहिँ मैले अहिले देखाइरहेको छु यही स्टुडियो देख्नुहुनेछ। र यो स्टुडियोमा का विभिन्न भिडियो हेरिसकेपछि तपाईँलाई लाग्छ कि एकदमै राम्रो स्टुडियो छ, एकदमै राम्रो होला, भव्य होला भन्ने लाग्छ। तर जस्तो देख्नु भएको छ तपाईँले त्यस्तो चाहिँ वास्तविकतामा त्यस्तो नभएर रियलिटी यो हो। हेर्नुहोस्, यहाँ एउटा पात्रो पनि छ। त्यस्तै गरेर मैले आफ्नो कपडाहरू चाहिँ यहाँनिर यसरी झुन्डाउने गर्छु। यो एउटा चाहिँ अस्थायी बसोबास हो। भारतको यो नवी मुम्बईको गोठीवली भन्ने ठाउँमा म बस्छु। एउटा रुम लिएको छु, एउटा फ्यान यहाँनिर छ, फ्यान घुमिरहेको छ। त्यस्तै गरेर मेरो यो तपाईँले यो देख्नु भएको छ, म यहीँनिर चाहिँ क्यामेरालाई यहाँनिर राखेर चाहिँ आफ्नो रेकर्ड गर्छु। यो पुरैलाई यहाँनिर उठाउँछु है, यहाँनिर राख्छु, यहाँनिर त्यसपछि क्यामेरालाई यहाँ राख्छु र यो ब्याकग्राउन्ड देखिने गरेर म चाहिँ आफ्नो भिडियोहरू रेकर्ड गर्ने गर्छु। अनि मेरो छोरी छ दुईजना, नानु नानु यता हेर्नु, यता हाँसी हाँसी गर्नु, किपी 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 के त किपी हाँसी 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 किपी हाँसी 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 किपी हाँसी। ल मेरो छोरी आज चाहिँ हाँसेन, किन हो नि, किन बाबु नहाँसेको, गर्मी भएर? ल एकदमै गर्मी पनि भइरहेछ। खालि यो भिडियो बनाएको बेला चाहिँ गर्मी हुन्छ, अरू बेला चाहिँ गर्मी हुँदैन। भिडियो बनायो कि गर्मी भइहाल्छ। अनि तपाईँहरूलाई यो जानकारी गराएँ। अब आज म यो चाहिँ एउटा भ्लग बनाउन गइरहेको छु नयाँ दृश्यको लागि। नयाँ दृश्यलाई तपाईँले लाइक कमेन्ट गर्नुलाई यो भिडियो हेरिसकेपछि, त्यस्तै गरेर सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। आज म एउटा भ्लग बनाउन गइरहेको छु जहाँ चाहिँ म काम गर्छु। मैले काम गर्ने कम्पनीसम्मको, यहाँबाट यो रुमबाट मैले काम गर्ने कम्पनीसम्मको एउटा भ्लग म बनाउन गइरहेको छु। तपाईँहरूले बाटोको विभिन्न दृश्यहरू देख्न सक्नुहुनेछ। यो भारतको नवी मुम्बईको गोठीवली गाउँ हो र यो गोठीवली गाउँदेखि म अब MIDC करिब करिब यहाँबाट 40 मिनटको यात्रा तय गर्छु मैले। मेरो एउटा साइकल छ, तपाईँहरूलाई म त्यो साइकल पनि एकछिनमा देखाउला, देखाउने नै छु है, देख्नु नै हुनेछ तपाईँहरूले। त्यो साइकलबाट चाहिँ म आफ्नो यात्रा गर्छु। यो गरिबको यस्तै छ स्टुडियो, हेर्नुहोला है। अस्थायी रूपमा बसोबास गरेको छु म एकदम। यो तरिकाले मैले आफ्नो स्टुडियो बनाएको छु, तपाईँहरूलाई मैले देखाइरहेको छु। अनि यहाँनिर एउटा लाइट छ, मेरा नानीहरूको कपडाहरू यहाँ माथि सुक्छन्, चाहिँ अब सुक्ने पनि यस्तो छ, हेर्नुहोस् तपाईँहरूले देखिराख्नु भएको छ है सबै कुराहरू। लाइट यहाँ छ। यसरी चाहिँ म आफ्नो स्टुडियोलाई बनाएर चाहिँ काम गर्छु। तपाईँहरूले फराकिलो अनलाइन मिडियालाई लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। फराकिलो अनलाइन मिडियामा मैले विभिन्न भिडियो हालेको छु, साहित्य सम्बन्धी भिडियोहरू चाहिँ विशेष गरेर म फराकिलो अनलाइन मिडियामा हाल्ने गर्छु। यति जानकारी गराउँछु। आज मैले तपाईँहरूलाई यो भिडियो यहाँबाट स्टार्ट गर्दैछु कि यो एउटा रुमबाट तपाईँहरूलाई म मेरो काम गर्ने जुन कम्पनी छ, कम्पनीसम्मको सम्मको यात्रा र बीचबीचमा आउने मनोरम दृश्यहरूको साथसाथै तपाईँहरूलाई चाहिँ मैले काम गर्ने कम्पनीसम्मको जति पनि दृश्यहरू छ त्यो दृश्यहरूलाई आजको यो भिडियोमा चाहिँ कैद गर्ने जमर्को गरेको छु। त्यो मैले काम गर्ने चाहिँ जहाँ कम्पनी छ त्यहाँनिर केही पहाडी इलाकाहरू पनि छन्। तपाईँहरूलाई त्यो पहाडी इलाकाको मनोरम दृश्यहरू पनि देखाउनेछु। तपाईँहरूलाई लाग्ला यहाँनिर पहाड कतै पनि छैन, तर यहीँबाट 40 मिनट जति म जब साइकलमा जान्छु तपाईँहरूले देख्न सक्नुहुन्छ पहाडै पहाड, त्यो तपाईँहरूले देखिहाल्नुहुनेछ पछि। अब let's go, start गरौँ आजको यात्रा, आजको दृश्य म तपाईँलाई देखाउन गइरहेको छु। बाटाका विभिन्न मनोरम दृश्यहरूलाई चाहिँ कैद गरेर म अगाडि बढ्नेछु। मेरो छोरी प्रिजना चाहिँ यहीँ रहन्छन् अनि म चाहिँ जान्छु। तपाईँहरूले देखिहाल्नुभयो मेरो स्टुडियो कस्तो छ भनेर। फराकिलो अनलाइन मिडियामा भिडियो अपलोड हुने स्टुडियो यस्तो छ। र आज म चाहिँ मेरो नयाँ च्यानल नयाँ दृश्यको लागि यो भिडियो मैले निर्माण गरिरहेको छु। मेरो छोरी प्रिजना, त्यस्तै गरेर तपाईँहरूले देखिरहनु भएको छ मेरो श्रीमती लाई पनि यहाँनिर देखिरहनु भएको छ। म अब मेरो छोरी र मेरो श्रीमतीसँगबाट बिदा भएर तपाईँहरूलाई विभिन्न दृश्यहरू देखाउनको लागि म अगाडि बढ्दैछु। तपाईँहरूले देख्नुभएको छ माथिपट्टि घडी छ, त्यो पनि बन्द छ, ब्याट्रीसम्म पनि हाल्न सकेको छैन यो। हजुरहरूलाई म देखाइरहेको छु। त्यस्तै गरेर यो स्टुडियो एउटै रुम हो, रुमलाई नै मैले स्टुडियो पनि बनाएको छु। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, मेरो यहाँनिर एउटा ब्याग छ। यो ब्याग चाहिँ यसमा चाहिँ म खाना लिएर जाने गर्छु। यसभित्र मेरो खाना छ। त्यस्तै गरेर यो जुन तपाईँले देखिराख्नु भएको छ यो चाहिँ डब्बा, यो बाल्टी हो है, पानीको बाल्टी। यसलाई चाहिँ मैले स्टुडियोमा भिडियो रेकर्डिङ गर्ने एउटा स्ट्यान्डको रूपमा प्रयोग गर्छु, क्यामेरा स्ट्यान्डको रूपमा। यो एउटा क्यामेरा स्ट्यान्ड बनाउने गरेको छु मैले यसलाई। र यही हो, यस्तो छ, तपाईँहरूले देखिराख्नु भएको छ। त्यहाँनिर सेनिटाइजरका बोतलहरू छन्, तपाईँहरूले देखिराख्नु भएको छ। यस्तै छ स्टुडियो। यो एउटा रुम हो, तपाईँलाई मैले अघि पनि जानकारी गराएँ। म भारतको नवी मुम्बई ठाउँमा अस्थायी रूपमा बसोबास गरिरहेको छु र यहीँबाट म तपाईँलाई चाहिँ मैले विभिन्न भिडियोहरू बनाएर चाहिँ अपलोड गर्ने गरेको छु। हस् त, तपाईँहरूबाट अबको लागि चाहिँ म अगाडि बढ्न चाहन्छु। रुमबाट, यो कोठाबाट म अगाडि जाने तर्खर गरिरहेको छु।
बाबा खै त अनि
अब म तपाईँहरूलाई अगाडिका दृश्यहरू देखाउनेछु, जहाँ चाहिँ 40 मिनट जतिको यात्रा म गर्छु र त्यहाँ एउटा कम्पनीमा म काम गर्छु, जुन कम्पनी तपाईँहरूले देख्न पनि सक्नुहुनेछ।
बाबा बाबाई बाबाई गर न त अनि
अब भने म बिदा माग्न चाहन्छु। किपी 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 बाई बाई, किपी बाई बाई, किपी bye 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 bye, गर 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 बाई बाई गर, किपी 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 बाई बाई नगर्ने बाई बाई।
उता खै त अनि बाबा भन्न त अनि बाबालाई बाबु।
आज अलिकति खुसी छैनन् छोरी प्रिजना।
ए
हुन्छ, thank you so much. म अगाडि बढेँ, अब म अगाडि बढ्छु। तपाईँहरूले देख्न सक्नुहुनेछ मेरो यात्राको लागि मैले एउटा साइकल पनि छ, म यही साइकलमा जाने गर्छु।